सिन्धुलीमा 1 करोड रुपैयाँको लगानीमा निर्माण गरिएको जुनार शित भण्डारण भवन र जुस उद्योग अलपत्र छन्। नेपालस्थित जापानी राजदूतावासको 60 लाख अनुदान र बाँकी नेपालका सरकारी निजी क्षेत्रसँगै समुदायको समेत लगानी गरी 1 करोडमा निर्माण गरिएको भण्डारण भवन र त्यसपछि बनाइएको जुस उद्योग भवन सञ्चालनमा ल्याउन नसक्दा हाल अलपत्र बनेका हुन्। जापानी दूतावासको अनुदानसँगै तत्कालीन समयका जिल्ला विकास समिति, गाउँ विकास समिति, कमलामाई नगरपालिका र जुनार उत्पादक किसानबाट रकम जुटाई 2066 सालमा शीत भण्डारण भवन बनाइएको थियो। स्थानीय जानकारवालाका अनुसार जुनारको राजधानीका रूपमा लिएको सिन्धुलीको जुनार उत्पादन, गुणस्तर र किसानको आय आर्जन वृद्धि गर्ने लक्ष्यका साथ जुनार शीत भण्डारण भवनको निर्माण गरिएको थियो। निर्माण सम्पन्न भई अलपत्र बनेको 14 वर्ष भइसक्दा पनि राज्यका तिनै तहका सरकारले सञ्चालनमा ल्याउन नसक्दा सहयोग गर्ने मित्र राष्ट्रबाट अन्य विकासका कामका लागि सहयोग नहुने वातावरण बन्ने अवस्था आएको उनीहरूको भनाइ छ।
मित्र राष्ट्रले दिएको बजेटको यस्तो दुरुपयोग हुँदा भोलि दाता, हाम्रो देशको सबैभन्दा ठुलो दाता मित्र राष्ट्र भनेको चाहिँ जापान हो। जापान सरकारले दिएको चाहिँ बजेटको यस्तो दुरुपयोग, यस्तो सदरमुकामको मुटुमा भएको चिजको यस्तो दुरुपयोग हुन्छ भने अरू ठाउँमा भोलि बजेट, विकास बजेटहरू आउन र उनीहरूले अनुदान सहयोग गर्न ती मित्र राष्ट्रहरूलाई पनि दुःख लाग्छ। त्यसैले गर्दा नेपाल सरकार, स्थानीय सरकार र त्यो समितिले चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ कार्यान्वयनमा लिएर जानुपर्छ।
360 मेट्रिक टन क्षमताको उक्त शीत भण्डारण भवनसँगै जुस उद्योग सञ्चालनका लागि स्थानीय स्तरबाट प्रयास भने भएका छन्। तर मित्र राष्ट्र, सरकार र निजी क्षेत्रको लगानीका कारण स्वामित्व ग्रहणमा कुरा नमिल्दा सञ्चालनमा आउन नसकेको कतिपयले अनुमान गरेका छन्। भवनको रेखदेख गर्ने कर्मचारी रामबहादुर खड्काले पनि भवन सञ्चालनमा ल्याउने जानकारी आफूले पाइरहेको भए पनि जुनार विकास समिति र तत्कालीन उद्योग वाणिज्य महासंघका अध्यक्ष वैद्यबीच आन्तरिक कुरा नमिल्दा सञ्चालन प्रक्रिया अघि बढ्न नसकेको हुन सक्ने अनुमान गरेका छन्।
चलाउनेमा चाहिँ छन्। अब उहाँहरूको चाहिँ भित्री आन्तरिक चाहिँ के छ त्यो चाहिँ मलाई थाहा छैन।
यता स्थानीय सरकारका प्रतिनिधिले भने जुस उद्योग भवन निर्माणमा सरकारी भन्दा पनि निजी क्षेत्रको लगानी बढिरहेकाले सञ्चालनमा ल्याउन समस्या भइरहेको जनाएका छन्। सम्बन्धित वडा कार्यालय अर्थात् कमलामाई नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष महेन्द्र प्रसाद ढकालले शीत भण्डारणसँगै उद्योग सञ्चालनका लागि प्रयास भए पनि संघीय सरकारको आवश्यक सहयोगको खाँचो रहेको बताएका छन्। उनले संघीय सरकारबाट निजी क्षेत्रको लगानी फिर्ता गरी स्थानीय सरकारलाई सञ्चालनको जिम्मा दिए तत्काल सञ्चालनको काम अघि बढ्ने बताए।
यसलाई सर्वदलीय ढङ्गबाट डेलिगेसन जाने र यसलाई सकिन्छ आगामी वैशाख महिनाबाट सञ्चालन गर्ने दिशामा हामी प्रयत्न छौँ।
लामो समय उक्त भवन प्रयोगविहीन भएपछि जापानी दूतावासले समेत चासो देखाएको सरकारवालाको भनाइ छ। साथै दूतावासको चासोपछि स्थानीय प्रशासनले पनि शीत भण्डारण सञ्चालक समितिसँग सोधपुछ गरे पनि सञ्चालनमा आउने छाटकाट भने अझै नदेखिएको उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट।